Hello guys.
म चाहिँ नमस्ते भन्छु guys. I'm gonna say नमस्ते।
Hello, म चाहिँ टाढैदेखि हेलो गर्छु है, नजिकबाट हाई फाई पनि गर्दिनँ है। सो त्यही भएर टाढैबाट हेलो गाइज भन्न चाहन्छु। तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा। Hope you guys are doing good, keeping yourself safe and moving forward with all the precautions जुन चाहिँ तपाईँहरूले चाहिँ अप्नाउनु पर्ने छ। सबै कुरालाई चाहिँ तपाईँहरू मिलाएर ब्यालेन्स वेमा गइराख्नु भएको छ and making your life easier during this tough time भन्दै। सो अब साँझको बेला भइसकेको छ and we are live through Kantipur TV. So अब जे जस्तो कुरा चाहिँ अब हाम्रो वरपर गइरहेछ भने पनि यो साँझको समय हामीले चाहिँ विथ इन्फर्मेसन एन्ड एन्टरटेनमेन्ट सँगै बिताउँ। त्यही सँगै बिताउनुको लागि हामी दुईजना लाइभ आइसकेका छौँ, me Nilam and my co Srijal. So just tune to Kantipur TV and also at the same time हाम्रो चाहिँ फेसबुक पेजमा पनि हामी हरेक दिन लाइभ आउने गर्दछौँ। सो त्यही भएर टिभी अन गर्न मन छैन भने just you wanna stick with your mobile phone भनेपछि पनि जस्ट do that. हाम्रो चाहिँ फेसबुक पेजमा जानुहोस् and yes, we are live there as well.
So phone गर्नुहोस्, नम्बर छ 5192002 र 5192003, यो चाहिँ हाम्रो दुईवटा नम्बर रहेका छन् र सम्पूर्ण यहाँ सम्पूर्ण सबैजना चाहिँ नमस्ते नै छ। र अब यो नमस्ते हेज बिकम भेरी ग्लोबल र I think अहिले चाहिँ अब सबैतिर, I think this is my imagination, so I hope सबैजनाले विश्वमा यही नै गरिराख्नु भएको छ होला। हात मिलाउने पनि धेरै छन्, फेस पम्प गर्ने पनि धेरै छन्, खुट्टाले खुट्टा ठोकाएर पनि या ग्रिट गर्ने मान्छे धेरै छन् होइन।
Yes, like tap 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 गर्दै।
So that is there. So yeah, I think यो चाहिँ हामीले पहिलेदेखि गर्नुपर्ने थियो। अब हामी नेपालमा त गर्छौँ, हामी हरेक दिन इन्डियाको भने इन्डियामा पनि गर्छौँ र मठ मन्दिर पुग्यौँ भने पनि हात यस्तै नै भइरहेको हुन्छ होइन। सानो ठुलो जो देख्छौँ सबैको अगाडि कसैलाई सिकाउनलाई र कसैलाई चाहिँ आदर र सम्मान दिनलाई यो दुई हात चाहिँ जोडिन्छ नै र it's got धेरै भ्याल्यु। हामीलाई यति दुई हात जोड्दा धेरै भ्याल्यु फिल हुन्छ होइन। र त्यसै गरी विदेशमा गयो भने कसैले अँगालो मार्लान्, कसैले गालामा चुप्पा खालान् होइन। त्यही अनुसार मान्छेलाई सबै कुराको महत्त्व छ होइन। एउटा एउटा सानो आदर सत्कार गर्ने कुरा त हो होइन। So I think it should go global र धेरैजनाले नमस्ते गरौँ, सिकौँ पनि। अब कति ह्यान्डसेक गर्ने, I think from this century onward we gotta change हुन्छ नि। सो यो चेन्ज चाहिँ ल्याउनुपर्छ। हात नमिलाउनु भन्यो भने कोरोना सिद्धियोस् न, त्यसपछि मिलाउनुहोस् न हात, but I think still नमस्ते इज नमस्ते।
यस, अब अहिलेको टाइममा होइन हामी भन्छौँ नि we are being modernize, हामीले हरेक कुरा चाहिँ नयाँ प्रविधिको युज गर्छौँ अनि त्यो कुरामा धेरै कुरा चाहिँ हाम्रो वेस्टर्न इन्फ्लुएन्स हुन्छ। स्पेसली अब इस्टर्न कन्ट्रिजहरूको कुरा गर्नुपर्दा चाहिँ हामी धेरै कुरा चाहिँ वेस्टर्न थिङबाट बिङ फ्रम ड्रेसअप अर हुन्छ नि लाइफस्टाइलको कुरा गरौँ अहिले विथ फेस्टिभल्स पनि होइन, हामीले चाहिँ धेरै कुरा चाहिँ वेस्टर्न कल्चरहरूलाई चाहिँ हामीले अप्नाइरहेका छौँ, हामीले फलो पनि गर्छौँ होइन। सो अब हरेक कुराको चाहिँ कस्तो भन्दाखेरि नराम्रो राम्रो पार्ट हुन्छ भन्छन्। सो अहिले कोरोनाको समयमा हरेक कुरा अब हामीले चाहिँ अब नेगेटिभ वेतिर गइरहेको बेला एउटा कुरा पोजिटिभ के चाहिँ भेटिरहेका छौँ भन्दाखेरि चाहिँ जुन स्पेसली हाम्रो भनौँ न हाम्रो देश अनि हाम्रो छिमेकी राष्ट्र इन्डिया, त्यसका साथसाथै अरू कन्ट्रिजहरूमा चाहिँ जुन चाहिँ हाम्रो ग्रिटिङ स्टाइल रहेको छ नमस्ते, त्यसले चाहिँ अहिले ग्लोबल रिच लिइरहेको छ फर the safety purpose. जुन चाहिँ हाम्रो सेफ्टी पर्पजको लागि चाहिँ यो ग्रिटिङको वे चाहिँ सबैजनाले अप्नाउनुपर्छ as a precaution against corona virus भनेर हामीले यो चाहिँ अब सेफ्टी मेजर लिइरहेका छौँ। यसले चाहिँ ग्लोबल रिच लिन्छ जस्तो मलाई लागिरहेछ। किन भन्दाखेरि चाहिँ हामीले रिसेन्टली अब हप्ता 10 दिन अगाडि चाहिँ एउटा भिडियो देखेका थियौँ, युकेका हाम्रो चाहिँ अब प्रिन्स चार्ल्स उहाँ चाहिँ एउटा भिजिटमा हुनुहुन्थ्यो होइन, उहाँ टक्क गाडीबाट निस्किनु भयो होइन। सो उहाँहरूको जुन युजुअल ग्रिटिङ स्टाइल छ ह्यान्डसेक होइन, फर्स्टमा उहाँ ह्यान्डसेक गर्न आँट्नु भयो होइन, त्यहाँदेखि suddenly realize oh we are in the corona time भनेपछि उहाँले फेरि नमस्ते गर्नुभयो। फेरि अर्को चाहिँ अब डेलिगेटलाई भेट्न जाँदा फेरि उहाँ ह्यान्डसेक गर्न आँटिराख्नु भएको थियो, फेरि नमस्ते गर्नुभयो होइन। सो I think यो हाम्रो जुन ग्रिटिङ स्टाइल रहेको छ नमस्ते, यसले चाहिँ अब यो अहिलेको समयको चाहिँ अब कुरालाई चाहिँ ध्यान राख्दै सबैजना अप्नाइराख्नु भएको छ अनि सबैजनालाई I think यो रमाइलो पनि लागिरहेको छ जस्तो लाग्यो मलाई चाहिँ यो कुरा चाहिँ। नमस्ते।
It's all about value होइन। मलाई चाहिँ के लाग्छ भने चाहिँ हो नमस्ते गरिराखेको छ, तर मलाई एउटा मात्र कुरा चाहिँ के हो भने मान्छेले बुझेर नमस्ते गर्दाखेरि चाहिँ अझै राम्रो भन्ने मेरो व्यक्तिगत धारणा हो त्यो कुरामा चाहिँ होइन। सो अब जस्तो हामी ह्यान्डसेक गर्छौँ, we know the reason why we shaking hands, right? Just to greet somebody, say hello हुन्छ नि, and then we know it's a gesture जुन चाहिँ हामी त्यसरी गर्छौँ भने चाहिँ हामीलाई थाहा छ नि त। सो I think नमस्ते गर्दाखेरि पनि they also need to understand कि नमस्ते is a greeting र बेसिकली अब कति ठाउँमा चाहिँ के लेखिराखेको थियो भने चाहिँ यो प्रेयर गर्ने स्टाइल हो, यो अहिलेको लागि कोरोनाको कारणले गर्दाखेरि त्यस्तो अल्टरनेटिभ भनेर मान्छेले लेखिराखेको थियो। वेल, युज अल्टरनेटिभकै हिसाबमा युज गर्नुहोस्, तर अल्सो नो the value. हामी नमस्ते किन गर्छौँ भन्दाखेरि चाहिँ त्यो कारण बुझेर भ्याल्यु बुझेर गऱ्यो भने चाहिँ I think जो व्यक्तिलाई नमस्ते गर्नुहुन्छ त्यो व्यक्तिले पनि बुझ्छ and I think you also feel respected. Or without value त के गर्यो भने के अर्थ लाग्यो क्या त्यो। एनिवेज वीभ गट निश्चल, निश्चलसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो।
हेलो।
के छ निश्चल हालखबर?
हल्का मर्की लागेको अवस्था।
के लागेको अवस्था?
मर्की रुगा।
ओ सर्दी लागेको अवस्था।
ए ओके, म त अर्कै वर्ड सुने, मर्की मर्की रे।
हजुर।
तपाईँलाई सर्दी नलागे कसलाई लाग्छ त? के यस्तो केयरलेस गर्नुहुन्छ तपाईँ होइन? खासै केयर गर्नु भएको छैन। अब भोलिबाट परीक्षा,
होइन नि त, त्यस्तो होइन। मैले यता इक्जामलाई केयर गरेर उसलाई छोडेको, अब इक्जाम पछि उसलाई केयर गर्ने।
एक दिनमै कुरा फेरि है तपाईँको, धेरै कुरा सिक्नु भएछ एकै दिनमा।
ओके निश्चल, अब तपाईँ र सृजल बिच अब के कुराकानी भएको थियो मलाई चाहिँ थाहा भएन है। सो तपाईँलाई के कारणले चाहिँ सर्दी लाग्यो ल भन्नुहोस् त? के खानु भएको थियो त्यस्तो चिसो खानेकुरा?
चटपटे पानीपुरी।
चटपटे पानीपुरी तपाईँको फेभरेट हो? चटपटे एन्ड पानीपुरी
मलाई चटपटे पानीपुरी होइन, अमिलो चाहिँ फेभरेट हो।
अमिलो चाहिँ फेभरेट हो। सो तपाईँले बाहिर कुनै स्टलमा चटपटे पानीपुरी खानुभयो है अहिलेको टाइममा, तर तपाईँलाई लाग्दैन अहिले हामीले चाहिँ स्ट्रिट फुडहरू चाहिँ सकेसम्म अभोइड गर्नुपर्छ भनेर?
हो, थाहा छ।
उहाँलाई सब थोक थाहा छ, उहाँ टेर्नुहुन्न क्या, हिजै कुरा भइसक्यो होइन।
थाहा छ हो? किनभने त्यस्तो तपाईँलाई कस्तो भन्दाखेरि चाहिँ अब अहिले हामीलाई थाहा छ नि त, हामीले केही कुरा पनि केयरलेस गऱ्यो भने हाम्रो हेल्थलाई एकदमै नराम्रो हुन जान्छ भनेर। तपाईँले कतै कतै कन्ट्रोलै हुँदैन, अमिलो देख्न साथ मुखमा पानी आउनु स्टार्ट हुन्छ हो?
कन्ट्रोल हुँदैन अनि। हो। बाढी।
पानी पानी
बाढी आउँछ, बाढी।
बाढी नै आउँछ।
बाढी नै आउँछ, बाढी आउँछ र अलिकति अटेरी पनि भएको जस्तो लाग्छ है मलाई। हुन त
त्यो बाढीले फेरि बगाउला है, बगाउला, विचार गर्नुहोस्।
बगाउँदैन।
अब I personally don't only blame him, म निश्चललाई मात्रै कुरा ब्लेम गर्दिनँ, यसको विषयमा चाहिँ म एकछिनमा कुराकानी गर्छु होइन। सो निश्चल, भोलिबाट परीक्षा छ है, अब तयार हुनुहुन्छ?
हजुर।
पुरै तयारीको साथ हो भोलि?
हो।
भोलि नेपाली होइन पहिलो परीक्षा, इङ्ग्लिस कि भोलि इङ्ग्लिस
इङ्ग्लिस। इङ्ग्लिस।
इङ्ग्लिस।
हजुर।
र त्यसपछि नेपाली।
हो।
ओके, सो मैले हिजो तपाईँलाई के के कुरा सिकाएको थिएँ, तपाईँले ध्यान त पुऱ्याउनु भएको छ है त्यो त्यो कुरा गर्छु भनेर।
हो, पुर्याएको छ।
ल के कुरा थियो भन्नुहोस् त मलाई।
त्यो सेनिटाइजरले हात सात धुने,
त्यो तपाईँ जुन एक्जाम सेन्टरमा जानुहुन्छ त्यो एक्जाम सेन्टरमा चाहिँ ह्यान्ड सेनिटाइजर तपाईँलाई दिन्छ कि दिँदैन त्यो कुरा याद गर्नुहोस्।
सुट नलगाउने,
र त्यसपछि अर्को प्रश्न पनि के सोध्नुहोस् भने त्यहाँनिर
यस्तो गर्छ भन्ने सुनेको थिएँ हौ मैले।
के चाहिँ सुन्नुभएको थियो?
हजुर के सुन्नुभयो?
त्यो हुन्छ नि, सर्दी लागेको मान्छेहरूलाई चाहिँ भिन्दै रुममा राखेर इक्जाम दिने।
ओके
अब त्यो हल्ला धेरै थोक हुनसक्छ होइन,
हो कि होइन भोलि थाहा हुन्छ।
भोलि थाहा हुन्छ।
भोलि थाहा हुन्छ। तर मैले तपाईँलाई मुख्य कुराहरू भनिहालेँ। आफ्नो पानीको बोतल आफै बोकेर जानु होला होइन, बोतलहरू पनि सेयर।
पानी त जिन्दगीमा स्कुल लगिएन।
स्कुल लगिएन तर अब गर्नु पर्यो नि त निश्चल, होइन र? किन भन्दाखेरि पहिला कोरोना भाइरसको चाहिँ अब डर थिएन, त्यो सर्न सक्छ भन्ने हामीलाई चाहिँ अब त्यो कुराहरू चाहिँ को चाहिँ केही पनि नलेज पनि थिएन होइन। सो त्यही भएर अब जब त्यो टाइम आइसकेको छ अब त्यो कुराहरू अप्नाउनुहोस् न त, होइन र निश्चल?
निश्चल हेलो, खोक्दै हुनुहुन्थ्यो उहाँ, खोक्दा खोक्दै भाग्नुभएछ, खोकेपछि झन् के के भन्छन् जस्तो लाग्यो होला मलाई। So yeah obviously no, because I been speaking him अस्ति 3-4 दिन अगाडिदेखि हिजो पनि कुराकानी भयो। So I think I would not personally blame him. भर्खर सानै हुनुहुन्छ, क्लास 10मा परीक्षा दिँदै हुनुहुन्छ, बट सेन्सिबिलिटी नभएको मान्छे होइन, सेन्सिबल हुनुहुन्छ होला त्यतिसम्म त, र अटेरी गरिराखिन्छ। I think त्यो एउटा एज पनि हो, एज फ्याक्टर पनि हो भने साथसाथै इफ आफ्नो सराउन्डिङ, आफ्नो ठाउँ, सहर, गाउँ कसैलाई केही मतलब छैन भने उहाँलाई पनि मतलब नहुनु धेरै स्वाभाविक हो क्या त्यो। सो हिजो अस्ति पनि हामी कुराकानी गरेका थियौँ, सहर अनुसार मान्छेलाई यसको चाहिँ अब कोरोना भाइरसको इफेक्टहरू छन् होइन। व्यापारिक हिसाबमा हेर्ने हो भने, इकोनोमिक हिसाबमा हेर्ने हो भने चाहिँ सबैलाई नै असर गरेको छ। तर असाइड देन that आफूले आफूलाई केयर गर्ने, आफूले आफूलाई केयरफुल राख्ने हिसाबलाई हेर्ने हो भने चाहिँ कतिपय सहर, नेपालको कतिपय सहरहरूमा मान्छेहरूलाई खासै मतलब भएको चाहिँ देखिएको छैन होइन। अब यो ठाउँ परिवेश त्यसलाई दोषी मान्ने कि के मान्ने, म कसलाई दोष दिउँ भन्ने कुरा चाहिँ मैले अहिलेसम्म फिगर आउट गर्न सकेको छुइनँ होइन। सो त्यो
यस्तो हो कि यो कुरामा चाहिँ अब हामीले हुन्छ नि एउटा सिङ्गल इन्डिभिजुअलदेखि नै स्टार्ट हुने हो होइन, अनि त्यही हामी सबैजना मिलेर त्यो सोसाइटी ठाउँ बन्ने हो। अनि अर्को कुरा अब तिमीले भने जस्तो डिफ्रेन्ट ठाउँमा चाहिँ यसको चाहिँ डिफ्रेन्ट अप्रोच छ कि कोरोनाको पनि। अब अहिले हामी काठमाडौँमा धेरै ठाउँमा हामीले चाहिँ प्रिकसन्सहरू अप्नाइरहेका छौँ होइन, सेनिटाइजर्सदेखि लिएर हामी आफै पनि अलिक कन्सियस हुन्छौँ, हामी आफैलाई पनि रुगाखोकी लागिरहेछ भने हामी हुन्छ नि धेरै भिडभाड ठाउँमा जान खोज्दैनौँ। तर रिसेन्टली म वीरगन्ज गएको थिएँ होइन, अनि अब जति कुरा मैले वीरगन्ज जानुभन्दा अगाडि काठमाडौँमा देखिरहेको थिएँ, सबैजना चाहिँ अब कोरोना भाइरसको यो त्रासदीपूर्ण सिचुएसनसँग चाहिँ अब लड्नको लागि प्रिकसन्सहरू लिइराख्नु भएको छ, मास्कदेखि लिएर सेनिटाइजर्सहरू, अनि सकेसम्म अलिक धेरै भिडभाडको एरियातिर नजाने भन्ने कुराहरू चाहिँ होइन।
तर वीरगन्जमा चाहिँ मैले कम्प्लिटली डिफ्रेन्ट सिनेरियो देखेँ। मैले एउटा सिङ्गल इन्डिभिजुअल पनि देखेन जसले चाहिँ मास्क लगाइराख्नु भएको थियो। अनि धेरै जसो ठाउँमा पनि म गएँ कामको सिलसिलामा, त्यहाँ मैले अब सेनिटाइजरको व्यवस्था भएको पनि पाइनँ होइन। अनि मान्छेहरू चाहिँ एकदमै उहाँहरूलाई कस्तो भनेपछि ढुक्क हुनुहुन्छ जस्तो फिल भयो कि मलाई, उहाँहरूलाई केही त्रासै छैन कि डरै छैन कि अब हाम्रो एरियामा पनि त्यो चाहिँ सर्न सक्छ, मान्छेहरूलाई लाग्न सक्छ भनेर। इभन अब ठाउँ ठाउँमा स्ट्रिट फुडहरू राखिएको थियो, त्यहाँ एकदम भिडमभिड थियो होइन। सो यस्तो कुराहरू चाहिँ उहाँहरूले चाहिँ
अब उता वीरगन्जहरूतिर भन न रेस्टुरेन्ट्सहरू भन्दा पनि बेसी चाहिँ अब जस्तै यो अलिकति नमकिन प्रकारको खानाहरू बेसी बिक्छ बेलुकातिर भइसकेपछि होइन।
यस मिठाईहरू,
र झन् इन्डियासँग यति नजिक छ, one of the open, अहिलेलाई ओपन बोर्डरमध्ये वीरगन्जको रक्सौल पनि एउटा बोर्डर हो जुन चाहिँ अहिलेको लागि चाहिँ कोरोना भाइरस भए पनि त्यसलाई चाहिँ ओपन राखेको छ, सो that बिजनेसको लागि वा सामान ओसार पसार गर्नलाई चाहिँ सहज होस् भनेर।
border city.
सो नेपालका 3टादेखि लिएर 4टा बोर्डरहरू चाहिँ यतिखेर चाहिँ खुल्ला नै राखिएको छ, सो that देशभित्र बस्ने मान्छेहरूलाई चाहिँ गाह्रो नहोस् भनेर होइन। त्यसै पनि हेर्ने हो भने कतिजना मान्छेहरू इन्डियाबाट नेपाल पनि फर्किराख्नु भएको छ काम गरेर। That is that will go to this story too. र अहिलेलाई चाहिँ हामी आरकेजीसँग कुराकानी गर्न चाहन्छौँ। अस्ति पनि फोन गर्नुभएको थियो र आज पनि कुराकानी गरौँ आरकेजीसँग। हेलो,
नमस्ते सिजलजी।
नमस्ते आरकेजी।
नमस्ते आरकेजी, के छ हालखबर?
अनि हाम्रो निलम बहिनीलाई पनि नमस्ते है।
नमस्ते आरकेजी, सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ?
अह
हामी आशा गरौँ हामी सम्पूर्ण नेपालीहरू सन्चै बसौँ होइन, कसैलाई पनि रुगाखोकी नलागोस् होइन, यो सिचुएसनबाट सबैजना सन्चै बसुन् भन्ने हाम्रो पनि इच्छा रहेको छ।
हजुर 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 हजुर। अघि हाम्रो सिजलजीले एउटा राम्रो कुरा गर्नुभयो होइन। अब हाम्रो काठमाडौँमा अथवा हामी नेपालीहरूमा अझै यसको बारेमा जुन आउनुपर्ने चेतना, जुन एउटा केयर, जुन केयरनेस हुनुपर्ने हो, त्यो आइसकेको छैन के।
हो, हामी धेरै अटेरी पनि गरिरहेछौँ, केयरलेसनेस
हजुर।
अँ त्यही त।
पनि गरिरहेछौँ होइन। काठमाडौँ सहरदेखि लिएर विभिन्न सहर होला, कुनै सहर ग्रामीण ठाउँमा सायद त्यहाँसम्म सूचना पुगेको छैन होला, मान्छेलाई धेरै जनचेतना छैन होला यो विषयमा होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
तर जुन चाहिँ अब हामी यस्तो यस्तो सहरमा बसिरहेछौँ जहाँनिर चाहिँ हामीलाई सबै कुराको सुविधा छ, सबै कुराको चेतना छ होइन, त्यही पनि हामी अटेरी छौँ क्या धेरै जस्तो सिचुएसनमा।
यहाँ सुन्नु न, सुन्नु न सिजलजी, म हिजो पनि फोन गर्न लागेको थिएँ होइन, मलाई यस्तो दुविधा पऱ्यो कि अहिले यो काठमाडौँमै हेर्नुहोस् है, मेरो आफन्त हुनुहुन्छ,
हजुर, आहा, हजुर, आहा,
हजुर।
उनको छोराहरू हेल्थ सेक्टरमा काम गर्नुहुन्छ, they are educated person.
आहा,
भोलि एउटा प्रोग्राम छ, मैले अस्ति फोन गरेको थिएँ क्या, यस्तो यस्तो छ हामी आउँदैनौँ है भन्दाखेरि हिजो आज यहाँ रिसाएर होइन तपाईँहरू आउनुभयो भने त मलाई साह्रै दुःख लाग्छ, म बोल्दिनँ
हजुर।
आहा,
है भनेर फोन गर्नुभयो। ए मेरे भगवान्, यत्रो मलाई आपतमा पार्दैछ बाबा, सिचुएसन हेर्नु न।
ओके। भनिसकेपछि बिहा भोजमा जानुपर्ने छ यहाँलाई।
त्यही त है, सिचुएसन यस्तो छ है।
हजुर। त्यही त
आहा,
फेरि यस्तो छ क्या, कस्तो भन्दाखेरि बच्चाको न्वारानको प्रोग्राम हो हेर्नुहोस्, बच्चाबाट त एकदमै
अब। हजुर।
ओ, आहा,
केयर हुनुपर्ने हो।
हो हजुर, त्यही त।
त्यति लामो मैले फोन गरेर हिजो सम्झाएँ, हामी आउँदैनौँ, यो तपाईँको यो मतलब यो जाम यो के खुवाउने यताउति के पनि नगर्नुहोस् कि बच्चालाई त अझै डेन्जर हुन्छ, यति सम्झाएँ मैले है। मलाई छोराले गाली गरेको थियो उतालाई, यो बाहिर आएर यताउति भने अस्ट्रेलियाबाट होइन, अब यताउति नगर्नु, अब जुन अब गर्नुपर्ने हो मास्क लाउने, अब सेनिटाइजर युज गर्ने होइन, अब यता भोज भत्तेर बच्चा छेउमा त झन् पटक्कै नजाने,
हजुर। हजुर हजुर
आहा,
त्यही कुरा सम्झाएँ मैले। आज रिसाएर तपाईँहरू आउनुभयो भने हामी त बोल्दैनौँ है रेले भयो। अब के
हजुर। त्यही त
हो,
भगवान्
अब यस्तो त्यही यही केयरलेसनेसको कुरा होइन हामीले गरिरहेका छौँ।
हामीलाई फेरि हामीलाई फेरि उहाँहरूको भनाइ के भन्दाखेरि हामीलाई त पशुपतिनाथ भगवान्ले अहिलेसम्म जोगाइराख्नु भएको छ। ए बाबा, लाग्यो भने त पशुपतिनाथ भगवान्ले पशुपतिनाथले पनि बचाउन सक्नुहुन्न होइन, लाग्यो भने त बचाउन सक्नुहुन्न नि उहाँले,
त्यही त। हजुर
हो,
हजुर।
भगवान्ले सक्नुहुन्छ त बचाउन, नेभर।
ट्रु ट्रु। र अहिले पनि अब भनौँ न, अस्ति भर्खर पनि अब धेरै हाम्रो यो मन्त्री परिषदहरू बसेर सबैजना एउटा सेट अफ नियमहरू निकाल्नु भएको छ होइन। मैले पनि अघि कार्यक्रमभन्दा अगाडि एक पेज चाहिँ पढ्ने भए, एक पेज पढ्न अझै बाँकी छ होइन।
हजुर
र त्यसमा पनि अब धेरै कुराहरू मेन्सन गरेको छ, जस्तो अब हामी मठ मन्दिरहरू जान्छौँ भने पनि एकैचोटिमा 25जनाभन्दा बेसी मान्छेहरू चाहिँ नभइदियोस् र त्यो अनुसार चाहिँ अब कसरी कन्ट्रोल गर्ने भन्ने कुरा छ होइन।
हजुर हजुर अँ हजुर
अब धर्म जस्तो कुरा हो, मान्छेको आस्था हुन्छ, रोक्न मिलेन होइन। सो त्यो भएको कारणले गर्दा त्यहाँ पनि गइसकेपछि एक हिसाबले कन्ट्रोल तरिकाले गइयो भने चाहिँ राम्रै हो।
हजुर
फेरि अहिले अस्ति नै मैले सामाजिक सञ्जालमा तस्बिर भाइरल भएर देखिरहेको थिएँ, मान्छेले विभिन्न थोक लेखिराख्नु भएको थियो, कोरोना भाइरसको लागि हवन गरिरहेको वा कोरोना भाइरसको लागि भजन सजन गरिराखेको, जहाँ चाहिँ धेरैजना मान्छे चाहिँ धेरै भनौँ न एकैचोटिमा 150, 200, 300, 4जना मान्छेहरू थियो।
अँ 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 जम्मा भएर अँ त्यो त त्यहाँ त भइहाल्छ।
सो यो हुँदाखेरि त झन् भल्नरेबिलिटी बढ्यो क्या होइन,
अँ अन्त झन् त्यो डेन्जर भयो।
हजुर, त्यही त।
सङ्क्रमित हुने चान्सेस अझै धेरै भयो,
हजुर
अहिले त हामी केयरलेस गर्न कुनै ठाउँै छैन, किन भन्नुहोस् न, अब
गाह्रो छ।
हजुर
हामीभन्दा सयौँ गुणा विकसित देश इटली, उहाँ त्यहाँको जनताहरूले त ल उहाँहरूले पनि ल यो सामान्य हो, हामी देशमा आइपुग्दैन होला, हामी अब मेडिकली स्ट्रङ छौँ भने उहाँहरूले पनि केयरलेस गर्दै यस्तै अब तपाईँले भने जस्तै अब ग्यादरिङ्सहरू गर्नुभयो होला, ट्राभल गर्नुभयो, यताउता भिडमभिड जानुभयो, प्रिकसन्सहरू लिनु भएन।
अनि त अँ अँ
सो उहाँको स्थिति कस्तो भयो इटलीको?
हजुर
सो त्यस्तो विकसित देशको त्यस्तो स्थिति भइरहेछ केयरलेसनेस नै गर्दा है।
अन्त हो, त्यही भएर हो,
भरेपछि हामी नेपालीहरूले त के हेलचेक्राइ गर्नु नि ठाउँै छैन हाम्रो लागि त।
हामीले त गर्नै हुँदैन। अँ
इनकेस नहोस्, इनकेस केही कुरा भइहाल्यो भने पनि हामीलाई कन्ट्रोल गर्न धेरै नै गाह्रो हुनसक्छ होइन।
धेरै गाह्रो हुन्छ, धेरै धेरै, एकदम सही कुरा।
सो त्यही भएर हामी आम जनताले नै यो कुरा बुझ्नुपर्ने हुन्छ।
हजुर, मलाई यस्तो लाग्छ क्या, सायद हाम्रो सरकारबाट जुन अब मतलब काम भइराखेको होला, सायद भइराखेको पनि छ,
हजुर,
छ।
भइराखेको पनि होला, तर जति तपाईँको यो मान्छेको मुटु के अरे दिमागभित्र घुस्ने किसिमले जुन प्रयास हुनुपर्ने हो त्यो नभए हो कि जस्तो लाग्यो मलाई। यो तपाईँको गिदीमा छिर्ने गरेर क्या है,
होइन, त्यो चाहिँ होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ अलिकति अटेरी नै भइआयो जस्तो लाग्छ होइन।
त्यो पनि होला,
र I think र अर्को फियर हामीलाई किन छैन भने अहिलेसम्म नेपालमा सङ्क्रमित भएको छैन, भएको छैन, भएको छैन भन्ने खबरले गर्दाखेरि पनि कता न कता मान्छेलाई चाहिँ एउटा हुन्छ नि ऊर्जा दिइरहेछ क्या, लाइक यो गरे पनि भयो त्यो गरे पनि भयो भन्ने हिसाबले चाहिँ मान्छेलाई चाहिँ त्यो ऊर्जा आइरहेछ।
ढुक्क छ। अँ हो,
सो त्यो भएको कारणले गर्दाखेरि पनि खासै टेरिरहेको छैनौँ हामीहरू होइन। सो त्यसो तर भोलि पर्सिको दिनमा अझै सिचुएसन बेटर हुँदै जाओस् त्यही आशा गरौँ होइन।
हजुर, राम्रो होस् न अँ अँ
सो नेपालमा जस्तो अहिलेसम्म सङ्क्रमित भएको छैन, लागेको छैन भनेर बसिरहेको छौँ, त्यही रेसियोमा नै जाओस्।
फेरि उही के अरे बाघ आयो बाघ आयो भनेको कथा होला नि फेरि होइन, साँच्चैको बाघ आयो आएर
त्यस्तो चाहिँ नहोस्, त्यस्तो चाहिँ
त्यो पनि हुनसक्छ है,
कहाँ भाग्ने फेरि होइन।
नहोस् है।
त्यो पनि हुनसक्छ। मलाई कहिलेकाहीँ डर लाग्छ, हामी सोचिरहेको हुन्छौँ होइन।
अन्त
अब म नर्मली अरू मान्छेहरूसँग कहिलेकाहीँ साथीभाइहरूसँग यता नयाँ मान्छे कोही भेट्यो भने उहाँहरूसँग कुराकानी गर्दाखेरि पनि सबैजनाको तिन चारवटा प्रश्न हुन्छ क्या, र तिन चारवटा प्रश्नको जवाफ खोजिरहनुहुन्छ।
हजुर,
कसैले चाहिँ के भनिराख्नु भएको छैन, के त भइसकेछ कि मान्छे नभेटाइराखेको हो कि भन्ने तरिकाको गफ हुन्छ चिया पसलमा होइन।
अँ अनि अँ
र अर्को चाहिँ अब सायद आज पो टेस्ट गरेको थियो, आज सङ्क्रमित देखिएन होला, सायद 3-4 दिनपछि देखिने हो कि, र त्यो मान्छेको दायाँ बायाँ गयो भने के होला भन्ने छ होइन। यस्ता प्रश्नहरू धेरै छन् र होपफुली यो प्रश्नको जवाफ चाहिँ अब पाइएला पनि नपाइएला पनि आफ्नो आफ्नो।
हजुर
तर त्योभन्दा नि मेन प्रश्न चाहिँ मलाई तपाईँलाई के सोध्नु मन लाग्छ भने चाहिँ सबभन्दा कुरा चाहिँ तपाईँलाई के मिस भइरहेछ अहिले यतिखेर?
हजुर
हामीलाई त्यति अरू अरू देश जस्तो त्यति धेरै एफेक्ट त परेको छैन हामीलाई होइन, आरकेजी यसो हेर्ने हो भने नै, तर केही न केही कुरा त अभियसली पनि मिस गर्नु भएको छ होला अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि।
हजुर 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 नै होइन, धेरै कुरा मिस भइरहेको छ तपाईँको।
के कुरा चाहिँ एकदम धेरै मिस गर्नु भएको छ?
अब भनौँ आफ्नो काममा जानु पर्यो। म त 3 दिन आज चौथो दिन भयो है, मैले घरकै बास गरेको छु, बाहिर निस्केको छैन है।
हजुर,
सबभन्दा पहिला त अब बाहिर भनौँ फ्रिली अब एउटा उसले घुम्न पाएको छैन, जान पाएको छैन होइन। मेन मिस त त्यही त हो नि, आफ्नो काम गर्न पाइएको छैन, मेन प्रब्लम त त्यही हो नि,
हजुर, त्यही त। अब आफ्नो हिसाबले आफ्नो सहजताको अनुसार चाहिँ केही पनि काम गर्न मिलेको छैन भनेपछि त्यही कुरा नै हामीले मिस आउट गरिरहेका छौँ होइन, जुन
मिलेको छैन है। हजुर, त्यो एउटा कुराले गर्दाखेरि धेरै कुराहरू मिस भइरहेको छ होइन।
ट्रु, धेरै मिस भइरहेछ। अब बाहिर निस्किने यताउति त्यो अब छँदै नै छ होइन, आफैले केयर गर्नु परिहाल्यो, त्यो गरिएन भने भोलि पर्सिको दिनमा गाह्रो हुन्छ।
हजुर हजुर,
बट असाइड that के मिस गर्नु भएको छ भने खासै धेरै के त के मिस गर्नु भएको रहेछ आरकेजी। वेल अहिले हामी छुट्टिन्छौँ है त, हस् कार्यक्रम हेर्दै
हस् हस् त, thank you ल,
Okay, bye bye.
गर्नुहोस्।
हस्, bye.
Bye bye. So guys write to us, तपाईँले धेरै कुरा मिस गरिराख्नु भएको छ होला, सायद तपाईँहरू विदेशमा बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँले लेख्न सक्नुहुन्छ हामीलाई के कुरा चाहिँ एकदमै धेरै मिस गरिराख्नु भएको छ होइन। मैले एकदम धेरै के कुरा मिस गरिरहेको छु त्यो कुरा म यहाँलाई बताउँछु, उसले के मिस गरिरहेको छ उसले बताउँछ। सो तपाईँहरूले पनि बताउनुहोस् अहिलेको सिनेरियोमा कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ सबभन्दा धेरै कुरा चाहिँ तपाईँले के मिस गरिरहनु छ, किनभने धेरै कुरामा पाबन्दी छ यतिखेर। सो त्यो भएको कारणले गर्दाखेरि के चाहिँ मिस गरिराख्नु भएको छ बताउनु होला। सो अहिले गीतमा जाने हो।
यस, अहिलेको लागि एउटा मिठो गीत चाहिँ हामी हेरौँ, because अब अप्ठ्यारो सिचुएसन्सहरू त छ, but will try to make it little bit more अब easier for all of us, and so just enjoy this song and enjoy the time.
Welcome back. र धेरैजनाले हामीले भने मान्नु भएको छ र मेसेजहरू पठाउनु भएको छ, फटाफट त्यो मेसेजहरू पढिदिन चाहन्छु। सृजना खड्का हुनुहुन्छ, उहाँ नमस्ते बोथ अफ you भनेर मेसेज पठाउनु भएको छ।
नमस्ते
सुभाषजी उहाँले चाहिँ आफ्नो अर्को सङ अब बस नेक्स्ट सङ चाहिँ आफ्नो वाइफलाई डेडिकेट गर्नुभएको छ, सुस्मु भनेर मेसेज पठाउनु भएको छ।
सुस्मु।
र आयुष एन्ड then Sanjay हुनुहुन्छ, नाम चाहिँ सञ्जय छ तर उहाँले लेख्नु भएको छ नमस्ते, I'm Dinesh from Dubai. हिजो मैले कल गरेको थिएँ, कतारले भनेको सुन, ओके के लेख्नु भएको छ, नाम त क्लियर लेख्नु भएको छैन होइन। I miss my family भनेर भन्नुभएको छ र उहाँको बहिनी मम ड्याड सबलाई मिस गरिराख्नु भएको छ दिनेशले मेसेज पठाउनु भएको छ। ओके दिनेश, हिजो कुराकानी भएको थियो तपाईँसँग पनि है। र त्यसै गरी साई खगेन्द्र हुनुहुन्छ, call Kantipur, he loves the song. Well यसरी नै मेसेज पठाउन सक्नुहुन्छ यहाँले। र आज चाहिँ हामी कोरोनाकै बारेमा कुराकानी गरेको छौँ, अलमोस्ट हरेक दिन जस्तै यसकै बारेमा कुराकानी गरिरहेको छौँ भने कोरोनासँग रिलेटेड विभिन्न प्रसङ्गमा चाहिँ हामी कुराकानी गरिरहेको छौँ र it's very important.
र जुन चाहिँ मेसेज यहाँले हाम्रो स्क्रिनमा पनि देखिराख्नु भएको छ, COVID-19 let's fight it together, जुन चाहिँ हाम्रो मेसेज टेलिभिजन स्क्रिन्समा आइरहेको छ together. So definitely we need to work together for this है। सो धेरै दिनदेखि हामी भनिरहेको छौँ, हामीले कल कान्तिपुर मात्र होइन, विभिन्न कार्यक्रम कान्तिपुर टेलिभिजनमा कति धेरै कार्यक्रमहरू आउँछन्, ती सबै कार्यक्रममा चाहिँ कार्यक्रम्स भन्न आएछ, ओके सरी, धेरै कार्यक्रमहरू आउँछन्, ती कार्यक्रममा चाहिँ हामीले यसको बारेमा चाहिँ कुराकानी गरि नै रहेछौँ। अर्को कलर हो
यस, हाम्रो जमानजी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो जमानजी, नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर। एकदम सन्चै छु हजुर।
अनि अहिले कोरोना भाइरसको समय कसरी बिताइराख्नु भएको छ त?
ए कोरोना भाइरसले त अमेरिकनको तिरको च्यानल पनि अब कुर्सी खाली,
अनि
हजुर, अनि
भारतको पनि सबै खाली जस्तो देख्यो मैले त। सबै ठाउँमा पो बन्द भएको छ अहिले त।
धेरै ठाउँको कुरा चाहिँ एकदम विचार गर्नुभएछ, धेरै अवलोकन गर्नुभएछ होइन।
हजुर,
त तपाईँलाई चाहिँ के लाग्छ त, नेपालको चाहिँ के लाग्छ त तपाईँलाई?
हजुर हजुर।
ल सुनौ, नेपालको बारेमा चाहिँ तपाईँको भनाइ के छ, ल सुनौ।
आजसम्म चाहिँ भगवान् कृपाले हाम्रो नेपालमा चाहिँ भएको छैन।
अनि
तापनि मास्क लाउने र चस्मा लाउने, हातमा पन्जा लाउने चाहिँ छोडेको छैन मैले चाहिँ।
ओके,
तपाईँले छोड्नु भएको छैन।
हजुर।
र तपाईँको सहरमा, तपाईँको छरछिमेकमा जसजना हुनुहुन्छ त्यहाँ चाहिँ कतिको मास्क लगाएर हिँडिराख्नु भएको छ, कतिको सतर्कता अप्नाइराख्नु भएको छ, के देख्नु भएको छ तपाईँले?
ड्राइभर बन्नेहरू मास्क लाएरै हिँडेको छ, चस्मा लाएरै हिँडेको छ है।
हजुर हजुर हजुर
स्कुलेहरू पनि मास्क लाउँछ, चस्मा लाउँछ,
हजुर।
हातमा पन्जै लाएर हिँडेको छ।
जोस केयरफुल भएरै बसिराख्नु भएको छ।
हजुर हजुर
ओके,
अनि जमानजी, अब पहिला पहिला त हामीले अब हात हुन्छ नि, हात चाहिँ अब धोइराख्ने कुरा चाहिँ कहिले कहिले ध्यान गर्थ्यौँ भन्दाखेरि चाहिँ खाना खानुभन्दा अगाडि, टोयलेट युज गरेर आइसकेपछि हात खुट्टाहरू चाहिँ मजाले सफा गर्ने, मेन मेन यो दुइटा बेला चाहिँ हामी धेरै सम्झिन्थ्यौँ कि हात आफ्नो चाहिँ सफा राख्नुपर्छ है भनेर होइन।
हजुर भन्नुहोस्।
तर अब अहिले यो कोरोनाको समयमा त हामीले चाहिँ त्यो दुइटा समय बाहेक अरू बेला पनि हामीले चाहिँ हाम्रो हात चाहिँ साबुन पानीले धोइराख्नुपर्छ, साबुन पानी छैन भने पनि सेनिटाइजरले भए पनि सफा गरिराख्नुपर्छ भनेर हामी अलि त्योप्रति चाहिँ अलि जागरुक भएका छौँ होइन।
हजुर
किन भन्दाखेरि हातबाट नै सर्छ धेरै जस्तो जति पनि अब अहिले सरिरहेको छ कोरोना भाइरस भनेर।
हजुर
सो हामी यो कुरा त अहिले एकदमै फलो गरिरहेका छौँ, तपाईँले पनि गरिराख्नु भएको होला होइन। अब यो कोरोना भाइरसको समय सकिसकेपछि होइन, सबै कुरा साम्य भइसकेपछि अब यो कुरालाई चाहिँ अब तपाईँले फलो गरिराख्नुहुन्छ जस्तो लाग्छ?
हजुर
समय समय हात चाहिँ अब साबुन पानीले धोइराख्ने, अब भनौँ न सेनिटाइजर युज गरिराख्ने।
मैले हजुर
यो कोरोना भाइरसको समयपछि चाहिँ हामी नेपालीहरूले यसको चाहिँ भनौँ न फलो गरिराख्छौँ जस्तो लाग्छ यो कुरालाई तपाईँले?
हजुर लागिरहेको छ।
लाग्छ तपाईँलाई?
ल यो जुन चाहिँ बानी छ तपाईँले पनि जुन चाहिँ बानी बेला चाहिँ एकदमै चेन्ज गर्नु भएको छ यो भाइरस लागेदेखि, त्यो चाहिँ नियमित रूपमा गरिराख्नु होला होइन। जति पनि अब हामी हात धुनुपर्छ, नियमित रूपले हात धोइराख्नुपर्छ भने हामीले बच्चैदेखि सिकेको कुरा हौँ होइन, त्यो पनि हामी खासै केयर गर्दैनौँ।
हजुर
सो जुन चाहिँ अब तपाईँले पनि मास्क लगाएर अलर्ट भएर बसिरहनु भएको छ, राम्रो रहेछ। र जानुभन्दा अगाडि अर्को एउटा प्रश्न सोध्न चाहन्छु जमानजी, अहिले सबभन्दा धेरै कुरा चाहिँ के मिस गरिरहनु भएको छ तपाईँ? यो कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै कुरामा चाहिँ अब भनौँ न रोक लगाइएको छ होइन, धेरै कुरा पाबन्दी लगाइएको छ र तीमध्ये पनि केही न केही कुरा चाहिँ मिस गरिराख्नु भएको छ होला, के कुरा चाहिँ एकदम धेरै मिस गरिराख्नु भएको छ तपाईँले?
हजुर। स्कुलहरूलाई, गाडीवालाहरूलाई कतै जानलाई चाहिँ धेरै मिस भएको छ हेर्नुहोस्।
ओके, सो बाहिर तरिकाले हिन्डुल धेरै गर्न मिलेन होइन, विद्यार्थीहरूलाई स्कुल जान मिलेन, यो कुरा दुइटा देख्दाखेरि चाहिँ एकदम धेरै यो दुइटामा चाहिँ धेरै असर गरिरहेको छ र यो कुरा चाहिँ एकदम मिस गरिराख्नु भएको छ यहाँले।
हजुर हजुर।
ओके, अहिले हामी छुट्टिन्छौँ है त जमानजी, धन्यवाद।
ओके, बाई बाई जमानजी।
बाई।
यस, अनि भर्खर मात्रै मैले अब जमानजीलाई सोधेँ, अहिले त हामी एकदमै कसियस भएको छौँ होइन, कि अब टाइम टाइम आफै के पनि हुन्छ नि, त्यो कतैबाट आइहाल्यो भने ल ल कता छ सेनिटाइजर, कता छ साबुन पानी भनेर खोजिरहेको हुन्छौँ। तर पहिला चाहिँ हाम्रो त्यस्तो बानी थिएन होइन। हामीले चाहिँ अब कतै अब फोहोर छोयौँ या माटो छोयौँ या हामी शौचालय युज गऱ्यौँ या खाना खानुभन्दा अगाडि मात्रै हामीले चाहिँ ल अब चाहिँ हात धुनुपर्छ है भनेर चाहिँ कन्सियस हुन्थ्यौँ होइन। तर अहिले चाहिँ हामी कन्सियस पनि भएका छौँ, त्यसैले गर्दा अहिलेसम्म आजको दिनसम्म हामी कोरोना भाइरसबाट हामी बची पनि रहेका छौँ होइन। सो यो कुरालाई चाहिँ हामीले चाहिँ अब चाहिँ बानी नै बसाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, because अब कोरोना भाइरसको कुरा मात्रै होइन, you never know त्यहाँ out there in the nature कस्तो खाले भाइरसेसहरू ब्याक्टेरियाजहरू छ होला जसले चाहिँ अहिलेको जस्तै डेडली सिचुएसन्सहरू क्रिएट गर्न सक्छ होला होइन। सो त्यही भएर अब त्यही माथि अब भिडमभिड भएको ठाउँमा हामी जहिले पनि गइराख्नुपर्छ, काम परिरहेको छ। अनि त्यसमाथि अब स्कुल कलेजेसहरूको कुरा गरौँ होइन, अनि अर्को कुरा बच्चाहरूको कुरा पनि आउँछ। सानैदेखि हामीले उहाँहरूलाई बानी बसाइराख्यो भने लङ रनमा उहाँहरूले त्यो सिक्नु पनि हुन्छ। सो त्यही भएर जुन कुरा हामीले एकदम सेफ्टी मेजर स्टार्ट गरेका छौँ, अब हामीले यसलाई चाहिँ हुन्छ नि लाइफ लङ नै फलो गर्नुपर्छ जस्तो लाग्छ क्या यो कुराहरूलाई चाहिँ।
पक्कै पनि निर्धारित रूपमा चाहिँ हामीले योलाई चाहिँ फलो गर्दै गर्नु पर्यो होइन। र हो, अब धेरै जस्तो काठमाडौँको अफिसहरूमा, स्कुलहरूमा विभिन्न ठाउँमा ह्यान्ड सेनिटाइजरदेखि लिएर विभिन्न अरू भनौँ न सफा बस्नलाई सामानहरू चाहिँ राखिएको छ, वा भनौँ जर्म्स फ्री, एक्चुली जर्म्स र ब्याक्टेरिया फ्री गर्नलाई चाहिँ नियमित रूपमा त्यही अनुसारले चाहिँ सरसफाइ पनि गरिराखेको छ।
हो।
अफिसेस, घर र हस्पिटलमा त भइ नै रहेको थियो, अब त्यो स्कुल्सहरूमा सबै गरिरहेको छ। र जुन तरिकाले अहिले स्टार्ट गरिएको छ, एउटा राम्रो बानी हामीले सुरुवात गरेका छौँ, यो राम्रो बानीलाई चाहिँ निरन्तरता दिइराखौँ होइन। सो हात नियमित रूपले धोइराख्ने, ह्यान्ड सेनिटाइजर सानो पकेट ह्यान्ड सेनिटाइजरहरू चाहिँ बोकिराख्ने होइन। र भएन भने अफिसेसहरूमा भयो भने सजिलो, वा हामी कुनै रेस्टुरेन्ट्सहरूमा खाना खान जान्छौँ भने त्यहाँ पनि खासै देखिया हुँदैन क्या यो कल्चर। र अहिले हामीले अलिकति धेरै अड्याप्ट गरेका छौँ, किनभने मरिएला कि भन्ने डरले गर्दाखेरि मात्र यो बानी चाहिँ हामीले अड्याप्ट गरेका छौँ होइन। सो यो बानी चाहिँ निरन्तरता चाहिँ दिइराखौँ होइन। सो रेस्टुरेन्ट्सले पनि ध्यान पुर्याउने कुरा, स्कुल्स होइन, त्यसै गरी अफिसहरूले ध्यान पुर्याउने कुरा, भोलि पर्सिको दिनमा पनि यो चाहिँ कन्टिन्यू भइरहेको होस्, हरेक अफिसमा ह्यान्ड सेनिटाइजर्सहरू होस् होइन। सो त्यो भयो भने त हामी पनि युज गर्छौँ नि त। सो नदेखेर नबोकेर अल्छी भएर पनि गर्दैन। सो I think अब यस्तो यस्तो कुराहरू चाहिँ कन्टिन्यू भइराख्यो भने चाहिँ एकदम राम्रो होस् र भोलि पर्सि होस् पनि। र अब अर्को कन्टेक्समा जान्छु, सबैभन्दा धेरै कुरा चाहिँ हामीले के मिस गरिरहेछौँ भन्ने कुरा पनि हो होइन। तिमीले के मिस गरिरहेछौ?
अहिलेको टाइममा त I'm missing my family, किन भन्दाखेरि चाहिँ अब नेक्स्ट मन्थ नै मेरो एकजना कजनको चाहिँ बिहे छ होइन। सो फर that wedding मेरो चाहिँ अब दाइ भाउजू अस्ट्रेलियाबाट आउनुपर्ने थियो यो महिना नै। सो अब अहिलेको सिचुएसनले गर्दा अब ट्राभलिङमा चाहिँ रोक लगाइएको छ, फ्लाइट्सहरूमा चाहिँ रोक लगाइएको छ। सो त्यही भएर उहाँहरू आउनु पाउनु भएन। अनि our whole family is very upset regarding this होइन। अब उहाँहरूको लागि हामी कति 2-3 वर्ष भइसकेको थियो नेपाल फर्किन पाउनु भएको थिएन। सो यही ओकेजनको लागि कुरिराख्नु भएको थियो। अनि
बिहे सार्दै हो नि त।
अब धेरै कुराहरू प्रिपेयर भइसक्यो नि त, अब केही कुराहरू त अप्ठ्यारो नै हुन्छ नि त, सबै कुरा त सार्न त कहाँ पाइन्छ त।
ओके, सो साह्रै केयरलेस रहेछ निलमको फ्यामिली पनि होइन, एकदमै।
It's not यसो हो नि त। अब हामीले चाहिँ अब धेरै अब बिगर मासमा चाहिँ ग्यादरिङ गर्दैनौँ होला जुन प्रकारले अब हामीले गर्थ्यौँ होला होइन। सो अहिलेको टाइममा एकदम इमिडिएट फ्यामिली मात्रै। सो त्यही भएर दाइ भाउजूलाई त बोलाउनै पर्यो।
त्यो अब हेरौँला अघि कसरी उसले आरकेजीलाई कस्तो केयरलेस है त्यो मान्छेहरू भनेर भनेको थियो, अब आफ्नो परिवारकोमा आयो कुरा होइन।
हो त्यही त म अनि त्यही म भनिरहेको छु नि त, अब हामीले चाहिँ एकदमै ठुलो भोज गर्थ्यौँ होला, अब त्यो अब अहिले गर्न मिलेन। अब हामीले चाहिँ अब टाढासम्म आफन्त छरछिमेकीलाई चाहिँ इन्भाइट गर्थ्यौँ, अब त्यो गर्न मिलेन। उहाँहरू आए पनि हामीले चाहिँ रिसाउन पाएन होइन, उहाँ आउनु भयो।
ओ अब आफै आइदियो भन्यो होइन, अब खाना त फेरि रेडी हुन्छ होला मान्छे आउँछन् भनेर होइन।
सो त्यही भएर अहिलेको टाइम
सो अब निलमले फोटो हालिहाल्छ इन्स्टाग्राममा, फेसबुकमा। सो गाइज फलो गर्नु र थाहा भइहाल्छ निलमले आफ्नो कुरामा कतिको स्टिक हुन्छ भनेर होइन।
म चाहिँ मेरो मात्रै हाल्छु होइन। साँच्चै यसको लागि चाहिँ अब हामीले पनि विचार गरिरहेका छौँ होइन।
तर I think you should advocate के फ्यामिलीमा चाहिँ एन्ड सी that कि मेबी पोस्टपोन गरौँ, एकदम रिस्क हो, दुला दुलालाई लाग्दिहाल्यो भने होइन, भर्खर नवविवाहित जोडीलाई नै ल कोरोना लाग्दैन कति नराम्रो होला त्यसमाथि होइन। सो त्यो भएको कारणले गर्दाखेरि I think you guys should postpone, उहाँहरूलाई मात्र नभएर, किनभने मास धेरै भइसकेपछि अभियसली पनि चान्सेस बेसी हुन्छ।
त्यो
So I would suggest you to postpone it.
त्यही त, त्यही भएर हामीले
सक्छौ भने तिम्रो कुरा चल्छ परिवारमा भने चाहिँ
चल्छ नि, किन चल्दैन? मेरो कुरा नचल्ने त्यो त हुनै सक्दैन।
देखिया छ त्यो।
सो तिमीलाई के थाहा छ मेरो फ्यामिलीको बारेमा?
एनिवेज अर्को कलर हुनुहुन्छ, एनिवेज अर्को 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 कलर लिउँ।
ओके, हाम्रो कलर हुनुहुन्छ, उहाँलाई सोधौँ।
हेलो हेलो,
हेलो,
हजुर नमस्कार।
नमस्ते रामजी, के छ हालखबर?
नमस्ते।
हजुर ठिक छ सर।
अनि सन्चै हुनुहुन्छ?
अनि ठिक छ। हजुरहरूलाई कस्तो छ?
हामीलाई पनि एकदमै ठिक छ।
हजुर हजुरहरूलाई धेरै राम्रो होस् हजुर।
हजुर, तपाईँलाई पनि सबै हामी सम्पूर्ण नेपालीहरूको लागि चाहिँ सबैलाई राम्रै होस्
हजुर धन्यवाद धन्यवाद हजुर, धेरै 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 धन्यवाद हजुर।
है।
हजुर हजुर
अनि अहिले अब को समयमा चाहिँ हरेक कुरालाई, हरेक कुरा हरेक पाटोमा चाहिँ असहज भएकै छ हामी सबैलाई होइन।
हजुर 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 हजुर
सो केही न केही कुराले, सो अनि त्यो असहज भइरहेको बेला हामीले केही न केही मिस आउट चाहिँ गरिरहेका छौँ होइन। सो भर्खरै मात्रै मैले भने, मैले चाहिँ मेरो फ्यामिली मिस गरिरहेको छु, उहाँहरू आउनु पाउनु भएन नेपाल।
हजुर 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 म्याम।
सो यस्तै धेरै कुराहरू छ होला। सो अहिलेको समयमा तपाईँलाई चाहिँ के कुरा चाहिँ मिसिङ लागिरहेको छ, जुन कुरा तपाईँले गर्न पाइराख्नु भएको छैन?
ए हजुर हजुर हजुर। अब अहिले भन्दाखेरि हजुरको मेरो नि हजुरले भने जस्तै अब मेरो नि छोरी आउँछु भन्दै थियो, अब आएपछि फेरि फर्किने नफर्किने जापानबाट
हजुर
हो
गाह्रो छ, अनि त्यो पाप भइहाल्यो एउटा।
हजुर।
अनि हजुरको अहिले यस्तो माहौलमा पनि हजुरको जस्तै हामी सेनिटाइजर कुनै पसलमा औषधि पसलमा गयो भने त्यो किन्न पाउँदैनौँ।
हो।
एउटा मास्क अब मेडिकलले चाहिँ सप्लाई गरेर मास्क किन्न गयो भने त्यो हामी पाउँदैनौँ हजुरको।
अनि
सायद रामजी सुन्नुहोस् न, भोलि पर्सिको दिनबाट अलिक सहज हुन्छ होला मास्क पाउनलाई होइन, किनभने ललितपुरमै पनि अहिले यसको चाहिँ उत्पादन सुरुवात गरिएको छ भने साथसाथै जति पनि सरकारले चाहिँ कालोबजारीबाट समातिएको अलमोस्ट टेन्टेटिभली 5 लाख थान मास्क समातिएको छ होइन।
हजुर हो, हजुर सर, हजुर सर,
त्यो चाहिँ अब हाम्रो स्वास्थ्य मन्त्रालयले ह्यान्डओभर गर्ने र त्यो अनुसार बिक्री वितरण गर्ने चाहिँ सम्बन्धित निकायलाई चाहिँ हस्तान्तरण गर्ने भनेर भनिएको छ र त्यसपछि चाहिँ सहज रूपमा चाहिँ मास्क पाइन्छ होइन, धेरै नअत्तालिनु होला।
हजुर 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 सर, हजुर हजुर।
सो अब 5 लाख थान भने त्यति धेरै त होइन, त्यही पनि अहिलेलाई
अनि होइन सर, हजुरको हरेक कुराहरू मेन चाहिँ हामी चाहिँ के भन्छ भने भर्सेस चाहिँ भनेको यो चाहिँ रोग चाहिँ नेपालमा नआइदियोस् होइन।
हजुर हजुर।
हजुर हजुर, किनभने हामी एउटा मानव जातिलाई, हामी मात्रै नभइकन सम्पूर्ण मानव जातिलाई यो खालको चाहिँ रोगहरू नलाइदियोस्, कुनै पनि नमरुन् भन्ने हाम्रो चाहिँ त्यो विचार हो सर।
पक्कै पनि।
तर के भन्दाखेरि यसको व्यवस्थित एउटा व्यवस्था र व्यवस्थापन चाहिँ राज्यले जुन गर्नु पर्थ्यो नि सर, त्यो चाहिँ अलिकता चाहिँ गर्न नपुगे हो कि भन्ने कुराहरू हामीलाई चाहिँ सरकार छ कि छैन त्यो चाहिँ एउटा चाहिँ अनुभूति गर्न पाइएको छैन क्या सर।
हजुर। हजुर।
बुझ्यो मैले यहाँको भनाइ बुझेँ।
किन?
जस्तो अब कतिपय बेलामा चाहिँ हामीलाई सामान्य सिनेरियो देख्दाखेरि चाहिँ धेरै प्रश्नहरू आउँछन् होइन।
हजुर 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 सर, हजुर सर, हजुर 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 सर,
जो त्यो प्रश्न आउनु भनेकै एक हिसाबले हाम्रो सरकारलाई प्रश्न गर्नु जस्तो पनि हो त्यो होइन। अब एयरपोर्टमा कतिको सिक्योर छ र भोलि पर्सिको दिनमा if quarantine भइहाल्यो भने पनि वा कसैलाई लागिहाल्यो भने पनि त्यति धेरैजना मान्छेलाई चाहिँ हामी फेसिलिटेट गर्न सक्छौँ कि सक्दैनौँ होइन।
हजुर हजुर हजुर,
अहिलेसम्म स्ट्रिक्टली एक्सन्सहरू किन नलिएको भन्ने अब छ।
त्यही त सर। हजुर
यस्तो प्रश्नहरू धेरैजनाको धेरै प्रश्नहरू छ क्या होइन।
हजुर हजुर। अब सानो सानो कुरालाई त राज्यले ध्यान दिन सक्दैन भने भोलि इनकेस भइहाल्यो भने पनि ठुलो कुराहरू चाहिँ जस्तै हजुर अब यहाँ चाहिँ अब चाइनाले 7 दिनमा चाहिँ हजारौँ बेड चाहिँ होइन एउटा हस्पिटललाई त्यो खालको बनाउन सक्यो होइन, त्यो खालको चाहिँ नेपालमा छ भने कि आइलायो भने अब नेपाल हाम्रो यो सरकारले चाहिँ भने कि त्यो गर्न सक्ला र अब यो सानो कुरा त भने सरकारले चाहिँ ध्यान दिन सक्दैन भने ती कुराहरूमा चाहिँ के गर्ला भन्ने कुराहरू हामी अलिकता बुझ्ने हो भने क्या सर, अलिकता बुझ्ने हो भने चाहिँ धेरै गाह्रोको चाहिँ अवस्था छ क्या सर।
हजुर। हजुर हजुर, त्यही त। सो यस्तै प्रश्न तपाईँ जस्तै हाम्रो मनमा पनि छ, दुविधा पनि छ होइन।
हजुर हजुर
सो यो दुविधालाई चाहिँ हामीले कसरी चाहिँ क्लियर गर्न सक्छौँ भन्दाखेरि चाहिँ अहिलेको समयमा हामी गभर्मेन्टलाई चाहिँ नकुरौँ, जुन चाहिँ गभर्मेन्टले चाहिँ हामीलाई चाहिँ केही कुरा चाहिँ उहाँहरूले रिक्वेस्ट गरिराख्नु भएको छ त्यो चाहिँ पक्कै पनि हामीले चाहिँ फलो चाहिँ गर्नुपर्छ।
हजुर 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 हो म्याम हो। अनि हजुर हजुर म्याम, अनि हजुर किन भन्दाखेरि यहाँ त हामी आफैले नै सेभ गर्नु पर्यो क्या हजुर।
हो।
हजुरहरूले पनि आफैले सेभ गर्नु पर्यो, हामीले पनि आफै होइन। हामी त के भन्छ भने भोलि परिहाल्यो भने पनि गाह्रोको अवस्था छ, किनभने किन कसैलाई पनि नलागोस्, लागिहाल्यो भने पनि के गर्ने त होइन।
हजुर हजुर।
त्यो किन भन्दाखेरि हामी आफैले नै यसलाई चाहिँ अलिकता चनाखो भइकन अब जस्तै सामानलाई हात धुने, हात नमिलाउने इत्यादि कुराहरू चाहिँ बाट हामी अलिकता त्योबाट अलिकता टाढा बस्न सक्यो भने पनि होइन हजुर।
पक्कै पनि रामजी यहाँले भनेको कुरा ट्रु हो होइन।
हजुर, पक्कै पनि।
र अर्को प्रसङ्गमा यहाँले के जोड्न चाहन्छु भने चाहिँ जस्तो यहाँले भन्नुभयो अहिले हामीले आफूले आफ्नो रेखदेख गर्नुपर्छ भनेर, र यो चाहिँ हाम्रो देशमा मात्र नभएर हरेक देशको सरकारले आह्वान गरिसकेको छ आफ्नो जनतालाई कि सबैजनालाई हेर्न सकिँदैन होइन, हुन पनि हो होइन।
हजुर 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 हो हजुर
सो अब आँखाले देख्ने रोग होइन यो, हेर्नुहोस् होइन। सो त्यो भएको कारणले गर्दा कसलाई सङ्क्रमित भयो भएन थाहा हुँदैन।
हजुर हजुर हजुर
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति पनि सजगता छ आफै देशको जनताले अपनाउनु पर्ने चाहिँ छ होइन, त्यो देखिएको पनि छ र त्यो चाहिँ बुझ्न चाहिँ एकदमै धेरै जरुरी छ देशको जनताले बुझ्नुपर्ने चाहिँ होइन।
हजुर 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 हजुर।
सो त्यो छ। ल रामजी, राम्रो कुराकानी भयो।
ए हुन्छ सर, हजुर हजुर, हस् त हस् त सर, नमस्कार सर, हस् त हस् त।
हजुर, हस्
भोलि पनि भोलि फोन गर्नुहोस्, हामी भोलि हजुरलाई हामी कुराकानी गरौँ ल
ए हुन्छ हुन्छ, ओके सर, ओके सर,
हस्, ओके,
है त।
हस् सर, हस् सर, नमस्कार, हस् ल, बाई बाई।
बाई बाई। सो उहाँ एकदमै स्विट हुनुहुन्छ जस्तो लाग्यो मलाई, जुन प्रकारले उहाँले हाम्रो रिक्वेस्ट पनि मान्नुभयो, हस् हस् हुन्छ हुन्छ भन्दै। So thank you so much. अनि yes, we are talking about corona virus. अब कतिजनाले सोचिराख्नु भएको होला कल कान्तिपुर एभ्री डे किन कोरोना भाइरसको मात्रै कुरा गरिराख्नु भएको छ भने, because हाम्रो चाहिँ एउटा रेस्पोन्सिबिलिटी के छ जस्तो लाग्छ हामीलाई चाहिँ, जति पनि अपडेट्सहरू हामीले पाउँछ तपाईँ समक्ष चाहिँ हामीले पुऱ्याउनु पर्छ भन्ने एउटा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हामीले फिल गर्छौँ। सो त्यहीलाई नै हामी फलो गरेर we are sharing all the updates regarding this difficult situation. So अहिलेको लागि it's time for a beautiful song, so just enjoy and enjoy the moment.
Alright, welcome back. र एकदम फटाफट दुईटादेखि तिनवटा कुरा भन्न चाहन्छु म होइन, before we go, because there's very less time. र I'm missing sporting events. Sporting इभेन्ट्सहरू चाहिँ एकदमै धेरै मलाई मिस भइरहेको छ। म नेपालै बसेर धेरै गेम्सहरू क्यान्सल भइरहेको छ, क्रिकेट, फुटबल, एभ्रिथिङ। र हिजो भर्खर अनाउन्समेन्ट पनि आयो, युएफाले गर्ने युरो कप पनि क्यान्सल गरिएको छ र यो वर्षलाई चाहिँ नहुने भएर अब युरो कप चाहिँ 2021मा हुन्छ र जुन समयमा तोकिएको थियो 2020को लागि, सो त्यो चाहिँ 2021मा हुन्छ। I was really excited for 2020 because I am a big time sports lover. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरै स्पोर्टिङ इभेन्ट थियो क्या, आइपिएल थियो, T20 थियो होइन, र त्यसपछि युरो कप थियो। सो कति धेरै स्पोर्टिङ इभेन्ट्सहरू थियो जुन चाहिँ हेर्न रमाइलो पनि हुन्थ्यो। सो यो क्यान्सल भयो। So this is one thing that I'm gonna miss र I'm missing in fact अहिले पनि।
र अब धेरैजना चाहिँ मेसेज पनि पठाइराख्नु भएको छ, आफ्नो छोराछोरी जो अस्ट्रेलियामा हुनुहुन्छ रामजीले मिस गरिराख्नु भएको छ, अनिलजी हुनुहुन्छ नमस्ते भन्दै हुनुहुन्छ होइन। र सुशील कार्कीले चाहिँ के भनेर मेसेज पठाउनु भएको छ भने ढुक्क हुनुहोस्, हाम्रो देशमा कोरोना भाइरस आउँदैन भनेर पठाउनु भएको छ होइन। वेल सुशीलजी, यतिको ग्यारेन्टी चाहिँ लिन सकिँदैन होइन। तपाईँ ग्यारेन्टी लिनुहुन्छ भने के को आधारमा ग्यारेन्टी लिनुहुन्छ र तपाईँले यसरी नै के कुरा चाहिँ सामाजिक सञ्जालमा स्प्रेड गर्दै हुनुहुन्छ भने चाहिँ आज बसेको ईश्वर पोखरेल जो हाम्रो मन्त्री हुनुहुन्छ त्यतिखेर उहाँको अन्तर्गत बसेको बैठकमा चाहिँ यति हाम्रो 15-16 बुँदे जुन चाहिँ निर्णय गरिएको छ नियमहरू, त्यसमा एउटा यो पनि छ, सामाजिक सञ्जालमा वा साथसाथै जुनसुकै मिडियामा होस्, इफ कसैले त्रास वा विभिन्न भ्रमवाला मेसेज वा भिडियो कसैले बनाएर अपलोड गर्छ, हाल्छ यो भाइरसको बारेमा भने उहाँहरूलाई पनि कारबाही हुन्छ भनेर भनिएको थियो, छ पनि, र त्यो पनि अब पारित हुन लागिसकेको छ धेरै नै छिटै। र धेरैजना बी भेरी केयरफुल, यो बेसार पानी खाएर केही हुँदैन, कोरोना लाग्दैन भनेर तपाईँहरू स्प्रेड गर्नुहुन्छ भने पर्सि जेलमा बसेर आफै खाए हुन्छ पर्सिबाट।
अनि अर्को चाहिँ हाम्रो पशुपतिनाथ बाबाले चाहिँ हाम्रो रक्षा गर्नुहुन्छ भनेर बसिराख्नु भएको छ। अनि कुनै पनि प्रिकसन्सहरू अप्नाइराख्नु भएको छैन भने तपाईँ एकदमै ठुलो भ्रममा हुनुहुन्छ। हाम्रो पशुपतिनाथ बाबाको चाहिँ ब्लेसिङ्स हामी सबैमाथि छ, तर अहिलेको समयमा चाहिँ प्रिकसन्स लिने बेला हो। सो त्यो कुरा चाहिँ नबिर्सिनुहोस् है। सो नभए अब अघि सृजलले भनेको थियो, अब ठुल्ठुलो पूजाहरू अर्गनाइज गर्दै हुनुहुन्छ मान्छेहरूले, त्यो चाहिँ नगरौँ, बरु सेफली बसौँ, धेरै ग्यादरिङमा नजाउँ होइन। सो यही कुराहरू चाहिँ अप्नाउनुहोस् भन्दै आजको लागि चाहिँ बाई बाई भन्ने बेला भइसकेको छ। We will see you tomorrow. Till then stay safe and be precautious. Bye bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.